एकै चरणमा चुनाव गरेर प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको बोली। निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न मानवाधिकार आयोगको आग्रह। दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि समायोजन गर्न वाणिज्य विभागको निर्देशन। पछिल्लो 6 महिनामा भूमिका स्थानले गर्यो 38,93,000 रुपियाँ राजस्व सङ्कलन। आसन्न वैशाख 16 र 17 गते लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने। भेरी अस्पतालमा क्यान्सरको पहिचान गर्ने हिस्टोप्याथोलोजी सेवा विस्तार। र नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। अमेरिका र रुसबीच उच्च स्तरीय सैन्य वार्ता फेरि सुरु गर्ने सहमति। नमस्कार। समुदायका लागि सञ्चार र विकास संस्थाद्वारा सञ्चालित सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहजले सन्धिखर्कमा तयार पारेको बिहान 7 बजेको अर्घाखाँची हालचालमा स्वागत छ। हालचालसँगै छु म गोपाल भट्टराई। हालचालमा खबरको सिलसिला सुरु गरौँ स्थानीय खबरका प्रसङ्गहरूबाट। राष्ट्रिय जनमोर्चा अर्घाखाँचीको तर्फबाट आसन्न संघीय निर्वाचनका उम्मेद्वार पशुपति ढकालले नेपालको राजनीतिमा वैकल्पिक शक्ति आफूहरू भएको दावी गर्नुभएको छ। मुलुकले मसालको नीति अँगाल्न सके राजनैतिक अस्थिरताको अन्त्य हुने, कोही पनि अकालमै र भोकै मर्नु नपर्ने, बेरोजगारी, स्वास्थ्य र शिक्षाको अभावले विदेश धाउनु नपर्ने उहाँको जिकिर छ। निर्वाचन केन्द्रित जनभेटघाट अन्तर्गत हिजो साबिक किमडाँडा गाविस अहिलेको सन्धिखर्क 8को विभिन्न स्थानमा जनतासँग भेटघाट गर्दै राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालले यस्तो तर्क गर्नुभएको हो। पुराना सबै गलत हुन् भन्ने गलत भाष्य सिर्जना भएको प्रति आपत्ति जनाउँदै नयाँको जोस र पुरानोको होस मिलाएर देश जोगाउनु अहिलेको खाँचो भएको उहाँको भनाइ छ। भाद्र 23 र 24 को घटनालाई स्मरण गर्दै उम्मेद्वार ढकालले विद्यार्थी युवाको हत्या र सिंहदरबार जलाउनेलाई जनताले अस्वीकार गर्नुपर्नेमा जोड दिनुभएको छ। कुनै पनि व्यक्तिको पूजाले देश नबन्ने भन्दै उहाँले देश जोगाउन र बनाउन सँगै जनताको सेवालाई अझ सहज रूपमा अगाडि बढाउन नीति, योजना र स्रोत व्यवस्थापनको खाका चाहिने राष्ट्रिय जनमोर्चाका उम्मेद्वार ढकालको धारणा छ। गणतन्त्रलाई भ्रष्टाचारसँग जोडेर बदनाम गर्नेहरू र युवालाई विदेश पलायन गरेर देशमा रजाई गर्नेहरूलाई पराजित गर्नुपर्नेमा उहाँको जोड रहेको छ। पाठेघरको मुखको क्यान्सर रोकथामका लागि अर्घाखाँचीमा यही माघ 27 गतेदेखि फागुन 4 गतेसम्म एचपीभी खोप अभियान सञ्चालन गरिने भएको छ। स्वास्थ्य कार्यालय अर्घाखाँचीले 1530 जना छात्रा एवं किशोरीलाई यो खोप लगाउने लक्ष्यका साथ अभियान सञ्चालन गर्न थालेको हो। जस अन्तर्गत कक्षा 6 मा अध्ययन गर्ने छात्रा एवं किशोरीहरू 1430 जना र गत वर्षको अभियानबाट खोप लगाउन छुटेका कक्षा 7 देखि 10 सम्म अध्ययनरत 41 जना किशोरी सँगै विद्यालय नजाने 10 वर्षसम्मका 37 जना किशोरी गरी कुल 1530 जना किशोरीलाई यो खोप लगाउन लागि स्वास्थ्य कार्यालय अर्घाखाँचीका कार्यालय प्रमुख कृष्णप्रसाद पोखरेलले जानकारी दिनुभएको छ। जसका लागि 6वटा पालिकामा रहेका 145वटा विद्यालयलाई खोप केन्द्र तोकिएको छ। पालिका तह अन्तर्गतहरूले यो खोप लगाउनेछन्। यस्तै सिद्धगङ्गा नगरपालिकामा 292 जना, भूमिका स्थान नगरपालिकामा 244 जना रहेका छन्। यता गाउँपालिकातर्फ मालारानी गाउँपालिकामा 215 जना, छत्रदेव गाउँपालिकामा 157 जना र पाणिनी गाउँपालिकामा 211 जना रहेको बताइएको छ। यस्तै विद्यालय नजाने छत्रदेव गाउँपालिकाका 5 जना, सिद्धगङ्गा नगरपालिकाका 7 जना र सन्धिखर्क नगरपालिकाका 22 जना, मालारानी गाउँपालिकाका 3 जना गरी कुल विद्यालय नजाने 37 जनालाई खोप लगाउने योजना रहेको छ। जिल्ला समन्वय समिति अर्घाखाँचीका प्रमुख एवं जिल्ला खोप समन्वय समिति अर्घाखाँचीका संयोजक जीवनारायण कोइरालाले यो अभियान सफल पार्न सबै तहको भूमिका महत्त्वपूर्ण हुने र स्थानीय तहको भूमिका अझ बढी हुने बताउनु भएको छ। खोपबाट कसैलाई पनि वञ्चित नगराउन उहाँले आग्रह समेत गर्नुभएको छ। अर्घाखाँचीको भूमिका स्थान नगरपालिकाले चालु आर्थिक वर्षको 6 महिनामा 38,93,000 बढी रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
चालु आर्थिक वर्षमा भूमिका स्थानले 82,05,000 रुपियाँ राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको छ। अहिलेसम्म वार्षिक लक्ष्यको 47.48% राजस्व सङ्कलन भइसकेको राजस्व शाखा प्रमुख जगत प्रसाद भूषालको भनाइ छ। भूमिका स्थानको लोकप्रिय कार्यक्रम कर्मशील जनशक्ति परिचालन मार्फत बाँझो जग्गामा खेती गर्ने अभियान अन्तर्गत कृषि उपज बिक्रीबाट 6,40,255 रुपियाँ प्राप्त भएको छ। यस्तै ढुङ्गा, गिटी, बालुवाको रोयल्टी बापत 5,51,910 रुपियाँ, भूमि तथा मालपोत करबाट 1,05,055 रुपियाँ र व्यवसाय करबाट 1,16,430 रुपियाँ सङ्कलन भएको छ। यसबाहेक सिफारिस दस्तुरबाट 15,14,422 रुपियाँ, व्यक्तिगत घटना दर्ता दस्तुरबाट 2,46,100, नाता प्रमाणित दस्तुरबाट 84,600, सम्पत्ति करबाट 73,462 र बहाल करबाट 1,85,454 रुपियाँ गरी पछिल्लो 6 महिनामा भूमिका स्थानले जम्मा 38,93,882 रुपियाँ राजस्व सङ्कलन गरेको राजस्व शाखाबाट सार्वजनिक गरिएको प्रतिवेदनमा उल्लेख छ। मुलुकको राजनैतिक अस्थिरता, बढ्दो बसाइसराई र पर्याप्त जनशक्तिको अभाव जस्ता समस्याले आन्तरिक राजस्व सङ्कलन सोचे जति हुन नसकेको भूमिका स्थान नगर प्रमुख झबिलाल थापाको भनाइ रहेको छ। अर्घाखाँची हालचालमा स्थानीय खबरका प्रसङ्गमा अब केही जिल्ला बाहिरका खबरहरू। चितुवाको आक्रमणबाट बर्दियामा एकै दिन दुईजनाले ज्यान गुमाएका छन्। मृत्यु हुनेमा मधुबन नगरपालिका 9 गाउँ नम्बर 13 निवासी 49 वर्षीय मैसरा डाँगी र गुलरिया नगरपालिका 4 तुलसीपुर निवासी 35 वर्षीय नन्दु रोकाय रहनु भएको छ। डाँगी नेपाल भारत सीमा नजिकै बारीमा छिमेकीसँग घाँस काटिरहेको बेला चितुवाले आक्रमण गरी भारतीय वनतर्फ लगेको र खोजबिनको क्रममा 10 गजा नजिकै अरहर बारीमा उहाँको शव फेला परेको बर्दिया प्रहरीले जानकारी दिएको छ। यस्तै मृतक रोकाय बबई नदी तरेर बारबर्दिया नगरपालिका 11 स्थित जनजागृति सामुदायिक वनमा घाँस काट्न जाँदै गर्दा चितुवाको आक्रमणमा पर्नु भएको डिभिजन वन कार्यालय बर्दियाका सूचना अधिकारी शिवबहादुर केसीले जानकारी दिनुभएको छ। पश्चिम नेपालका विभिन्न क्षेत्रका विपन्न र गरिब बिरामीको आशा र भरोसाको केन्द्र बाँके नेपालगञ्ज स्थित भेरी अस्पतालमा क्यान्सर लगायतका रोगको पहिचान गर्ने हिस्टोप्याथोलोजी सेवा विस्तार गरिएको छ। शरीरको कुनै भागबाट सानो मासु अर्थात् स्पेसिमेन निकालेर माइक्रोस्कोपको माध्यमबाट यो रोग छ कि छैन भनेर जाँच गर्ने प्रक्रियालाई हिस्टोप्याथोलोजी भनिन्छ। यसबाट क्यान्सर वा अन्य रोगहरूको समयमै पहिचान गर्न सकिने र सोही कारणले उपचार समेत सहज हुने भेरी अस्पतालका प्रमुख डाक्टर मेडिकल सुपरिन्टेन्डेन्ट निराजन सुवेदीले जानकारी गराउनु भएको छ। अस्पतालमा यो सेवा सुरु भएपछि अब यो क्षेत्रमा क्यान्सर लगायत विभिन्न रोगको पहिचानका लागि नमुना बाहिर पठाउनु पर्ने र लामो समयमा रिपोर्ट आउने समस्या हट्ने जानकारी गराउनु भएको छ। निर्वाचनको तालिका सार्वजनिक हुनु अगावै रूपन्देहीमा सुरु भएको चुनावी गतिविधिप्रति निर्वाचन आचार संहिता अनुगमन समितिले कडा आपत्ति जनाउँदै तत्काल रोक्न निर्देशन गरेको छ। आचार संहिता उल्लङ्घन भए उम्मेदवारी बदर हुनेसम्मको दण्डात्मक व्यवस्था लागू गरिने चेतावनी दिइएको छ। आचार संहिता कार्यान्वयन र अनुगमनका लागि रूपन्देहीका सहायक प्रमुख जिल्ला अधिकारी मातृका आचार्य र प्रमुख कोष तथा लेखा नियन्त्रक मन्जु कुमारी जैसी ढकाल सदस्य रहेको जिल्ला निर्वाचन आचार संहिता अनुगमन समितिको गठन गरिएको छ। निर्वाचनको अवधिमा हुने खर्चको अनुगमन प्रमुख कोष तथा लेखा नियन्त्रकले गर्नेछन् भने आचार संहिता पालना भए नभएको अनुगमन सहायक प्रमुख जिल्ला अधिकारीले गर्ने व्यवस्था गरिएको छ। जिल्ला मुख्य निर्वाचन अधिकृतको कार्यालय रूपन्देहीले आगामी प्रतिनिधि सभा निर्वाचन लक्षित भइरहवामा निर्वाचन आचार संहिता 2082 सम्बन्धी अभिमुखीकरण कार्यक्रम समेत गरिसकेको छ। सो कार्यक्रममा सबै पक्षलाई आचार संहिता अक्षरशः पालना गर्न आग्रह गरिएको छ। आचार संहिता पालना नभए कडा कारवाही गरिने चेतावनी समेत दिइएको खबरमा उल्लेख छ।
बुद्धको जन्मस्थल लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनको आयोजना हुने भएको छ। लुम्बिनी विकास कोषको हिजो बसेको मन्त्री, यसलाई फेरि सुन्नुहोला, कोषको हिजो बसेको परिषद बैठकले आगामी वैशाख पूर्णिमाको अवसर पारेर लुम्बिनीमा अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन आयोजना गर्ने निर्णय गरिएको हो। लुम्बिनी विकास कोषका सदस्य सचिव एवं इन्जिनियर दीपक श्रेष्ठले लुम्बिनीको पर्यटन प्रवर्धन एवं पर्यटक आगमन बढाउने उद्देश्यका साथ अन्तर्राष्ट्रिय समुदायमा लुम्बिनीको प्रचार प्रसारलाई नयाँ उचाइमा पुर्याउने लक्ष्यसहित आगामी वैशाख 16 र 17 गते सम्मेलनको आयोजना गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री एवं लुम्बिनी विकास कोषका अध्यक्ष अनिल कुमार सिन्हाको अध्यक्षतामा बसेको बैठकले अन्तर्राष्ट्रिय बौद्ध सम्मेलनका लागि मूल आयोजक समारोह समिति गठन गरेको छ, जसको संयोजकमा लुम्बिनी विकास कोषका उपाध्यक्ष डाक्टर लेर्का लामा खेन्पो छिमे छिरिङ रहने गरी 10 सदस्यीय मूल समारोह समिति गठन गर्ने निर्णय गरिएको हो। सरकारले चालु आर्थिक वर्षमा सम्मेलनको आयोजना गर्न 3 करोड बजेट विनियोजन गरेको छ, खबरमा उल्लेख छ। 2570औं बुद्ध जयन्तीको अवसर पारेर आगामी वैशाख 16 र 17 गते लुम्बिनीमा गर्ने सम्मेलनको तयारीलाई अगाडि बढाइसकिएको कोषका सदस्य सचिव श्रेष्ठले जानकारी दिनुभएको छ। लुम्बिनी प्रदेश सरकारले प्रदेश सहकारी तेस्रो संशोधन नियमावली 2082 लाई स्वीकृत गरेको छ। प्रदेश सरकार मन्त्री परिषदको हिजो बसेको बैठकले उक्त नियमावली स्वीकृत गर्ने निर्णय गरेको हो। यस्तै बैठकले वन तथा वातावरण मन्त्रालयले पेश गरेको प्रदेश वन ऐन 2078 लाई संशोधन गर्न बनेको विधेयक लुम्बिनी प्रदेश सभामा पेश गर्न स्वीकृति प्रदान गरिएको प्रवक्ता एवं कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्री दिनेश पन्थीले जानकारी दिनुभएको छ। बैठकले मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयले पेश गरेको अस्थायी संगठन संरचना स्वीकृत गरेको छ। यस्तै आर्थिक वर्ष 82-83 को तेस्रो त्रैमासिकका लागि अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरिएको छ। यस्तै मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट पेश भएको ज्ञान व्यवस्थापन तथा संस्थागत स्मृति हस्तान्तरण सम्बन्धी कार्यविधि 2082 स्वीकृत गर्ने पनि निर्णय भएको सरकारका प्रवक्ता मन्त्री पन्थीले जानकारी दिनुभयो। अहिले तपाईँ बिहान 7 बजेको अर्घाखाँची हालचाल सुन्दै हुनुहुन्छ। अर्घाखाँची हालचालमा अब राष्ट्रिय खबरका विभिन्न प्रसङ्गहरू। आउँदो फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य चुनावको प्रत्यक्षतर्फ 60वटा निर्वाचन क्षेत्रको मतपत्र छपाइसकिएको छ। 60वटा निर्वाचन क्षेत्र गरी 72,60,000 मतपत्र छपाइसकिएको निर्वाचन आयोगका सहायक प्रवक्ता कुलबहादुर जीसीले जानकारी दिनुभयो। प्रत्यक्षतर्फ 2,03,23,000 मतपत्र छाप्नुपर्नेछ। समानुपातिक तर्फको 2,04,00,000 मतपत्र छपाइसकेर माघ 16 गतेदेखि जनक शिक्षा सामग्री केन्द्रमा प्रत्यक्षतर्फको मतपत्र छपाई सुरु गरिएको हो। उच्च हिमाली र दुर्गम क्षेत्रका जिल्लालाई उच्च प्राथमिकता दिएर आयोगले मतपत्र छपाईलाई निरन्तरता दिइरहेको छ। मतपत्र माघको 25 गतेदेखि फागुन 3 गतेसम्म जिल्ला जिल्लामा पठाउने गरी तयारी गरिएको आयोगका सहायक प्रवक्ता जीसीले जानकारी दिनुभएको छ। यसैबीच प्रधानमन्त्री सुशीला कार्कीले तोकिएकै मितिमा प्रतिनिधि सभा सदस्यको चुनाव हुनेमा ढुक्क हुन सबैमा आग्रह गर्नुभएको छ। मतपत्र छपाई स्थल जनक शिक्षा सामग्री केन्द्रको प्रेसमा अनुगमनपछि हिजो सञ्चारकर्मीसँग कुराकानी गर्दै प्रधानमन्त्री कार्कीले चुनाव निर्वाचन एकै चरणमा हुने भन्दै निश्चिन्त रहन समेत आग्रह गर्नुभयो। कार्कीले चुनावको समयमा सबै भूगोलको मौसम समेत अनुकूल रहने विश्वास व्यक्त गर्दै सबै मतदाताले निर्बाध रूपमा मतदान गर्न पाउने विश्वास व्यक्त गर्नुभएको छ। चुनावपछि निर्वाचित प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गरी आफूहरू घर फर्किने उहाँले बोल्नु भएको छ। गृह मन्त्रालयले निर्वाचनको आचार संहिता अनुगमन अधिकृतका रूपमा तोकिएका 77वटै जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीहरूलाई आफ्नो जिम्मेवारी प्रभावकारी रूपमा निर्वाह गर्न परिपत्र गरेको छ। चुनावको अवधिमा हुन सक्ने आचार संहिताको उल्लङ्घनका घटना हुन नदिन आवश्यक कार्य गर्न र त्यस सम्बन्धमा गरिएका कार्यहरूको प्रतिवेदन नियमित रूपमा मन्त्रालयमा उपलब्ध गराउन निर्देशन जारी गरिएको मन्त्रालयका प्रवक्ता आनन्द काफ्लेले जानकारी दिनुभएको छ।
यसैबीच राष्ट्रिय मानवाधिकार आयोगले पनि निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न आग्रह गरेको छ। आयोगले हिजो एक प्रेस विज्ञप्ति जारी गर्दै आचार संहिताको पालनामा गम्भीर बन्न सबै पक्षलाई आग्रह गरेको हो। चुनावलाई मानव अधिकार मैत्री बनाउन पनि उसले जोड दिएको छ। फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा मानवाधिकारको अवस्थाबारे सूक्ष्म अनुगमन गरिरहेको भन्दै आयोगले चुनावी प्रचारका क्रममा एकअर्काप्रति घृणायुक्त आरोप प्रत्यारोप नलगाउन आग्रह गरेको छ, खबरमा भनिएको छ। उपभोक्ताहरूबाट बजारमा अस्वाभाविक मूल्य वृद्धि भएको गुनासो आएपछि वाणिज्य विभागले उत्पादक, पैठारीकर्ता र वितरकलाई मूल्य समायोजन गर्न निर्देशन गरेको छ। विभागले प्रेस विज्ञप्ति जारी गर्दै प्रतिस्पर्धी र स्वच्छ बजार व्यवस्था कायम गर्न आग्रह गरेको हो। सोयाबिन तेल, खाने तेल, ग्यास, चामल लगायतका अत्यावश्यक दैनिक उपभोग्य वस्तुमा अस्वाभाविक मूल्य वृद्धि र आपूर्तिमा कमी आएको भन्दै उपभोक्ता तथा सार्वजनिक सञ्चार माध्यमबाट आएका गुनासाप्रति गम्भीर ध्यानाकर्षण भएको विभागले जानकारी गराएको छ। अत्यावश्यक तथा दैनिक उपभोग्य वस्तुका उत्पादक, विक्रेता, पैठारीकर्ता, सञ्चयकर्ता तथा सेवा प्रदायक फर्म वा प्रतिष्ठानहरूमा अन्य निकायको सहयोगमा संयुक्त अनुगमन भइरहेको समेत विभागले जानकारी गराएको छ। अर्घाखाँची हालचालमा अब प्रसङ्ग आर्थिक खबरको। चालु आर्थिक वर्षका बितेका 6 महिनामा 10 खर्ब 62 अर्ब 93 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। अघिल्लो महिना पुसमा मात्रै 1 खर्ब 92 अर्ब 62 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको नेपाल राष्ट्र बैंकको तथ्याङ्कले देखाएको छ। गएको आर्थिक वर्षको पुस महिनामा 1 खर्ब 22 अर्ब 44 करोड रुपियाँ रेमिट्यान्स भित्रिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको चालु आर्थिक वर्षको 6 महिना पुस मसान्तसम्मको तथ्याङ्कमा आधारित देशको वर्तमान आर्थिक तथा वित्तीय स्थिति प्रतिवेदन अनुसार समग्र आर्थिक सूचकहरू सन्तोषजनक देखिएका छन्। प्रतिवेदन अनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 2.42%मा सीमित रहेको छ। यो अवधिमा कुल विदेशी विनिमय सञ्चित 32 खर्ब 42 अर्ब 45 करोड पुगेको छ, जुन अमेरिकी डलरमा 22 अर्ब 17 करोड बराबर हो। समीक्षा अवधिमा चालु खाता 4 खर्ब 29 अर्ब 91 करोड र शोधान्तर 5 खर्ब 1 अर्ब 24 करोड बचतमा रहेको छ। विदेश व्यापारतर्फ निर्यात 43.8%ले वृद्धि भएको छ भने आयात 14.2%ले बढेको छ। बैंक तथा वित्तीय संस्थाको निक्षेप परिचालन 5.7% र निजी क्षेत्रमा प्रवाहित कर्जा 3.6%ले बढेको छ। वार्षिक आधारमा निक्षेपको वृद्धि दर 14.8% र कर्जाको वृद्धि दर 6.7% रहेको राष्ट्र बैंकले जानकारी गराएको छ। अब मौसम सम्बन्धी खबरको प्रसङ्ग। अहिले नेपालमा उल्लेखनीय मौसम प्रणालीको प्रभाव नरहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। अहिले तराई भूभागका थोरै स्थानहरूमा हुस्सु तथा तुवालो लागेको छ। देशको पहाडी र हिमाली भूभागमा मौसम मुख्यतया सफा छ। आज दिउँसो तराई भूभागका थोरै स्थानमा हुस्सु र कुहिरो कायम रहनेछ। कोशी प्रदेशको पहाडी र हिमाली भूभाग, गण्डकी प्रदेशको हिमाली भूभागमा मौसम आंशिक बदली हुनेछ। बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। आज राति पनि तराई भूभागका थोरैजसो स्थानमा हुस्सु रहनेछ। गण्डकी, कर्णाली र सुदूरपश्चिम प्रदेशको उच्च पहाडी हिमाली भूभागमा आंशिक बदली हुने, बाँकी भूभागको मौसम मुख्यतया सफा रहने महाशाखाले जानकारी दिएको छ। अर्घाखाँची हालचालमा अब यो पनि एउटा खबरको प्रसङ्ग। चुनाव नजिकिँदै गर्दा दल र उम्मेद्वारहरूको दौडधुप बढेको छ। तर यो दौड नागरिकको जीवन सहज बनाउनेतर्फ भन्दा पनि एक अर्कालाई उछिन्ने र छेक्ने प्रतिस्पर्धामा सीमित देखिन्छ। नयाँ दल पुरानालाई दोष दिन्छन्, पुराना दल नयाँलाई अनुभवहीन भन्दै फन्काउँछन्। दुवैको निष्कर्ष उस्तै छ, हामी मात्रै सही छौँ। उनीहरूको आरोप प्रत्यारोप र प्रतिस्पर्धाले नागरिकको मुद्दा भने ओझेलमा परेका छन्। दलहरूका भाषण सुन्दा लाग्छ नागरिकले अहिले कुनै समस्या झेल्नु परेको छैन, सबै कुरा भोलि मिल्नेछ।
5 वर्ष, 10 वर्षपछि देश समृद्ध हुन्छ, तर त्यसको लागि आफूले चुनाव जित्नै पर्दछ। सपना देखाउनु गलत होइन, तर पेट रित्तो हुँदा सपना होइन, भात चाहिन्छ। बिरामी पर्दा भविष्यको अस्पताल होइन, आजको उपचार आवश्यक पर्दछ। अहिले बजारमा खाना पकाउने ग्यास सजिलै पाइँदैन। यो समस्या अचानक आएको होइन, समाधान असम्भव पनि होइन, तर दलहरूका भाषण र आश्वासनमा ग्यासको लाइन देखिँदैन, किनकि यो समस्या फोटो खिच्न लायक छैन, नारामा अट्दैन। खाने तेल, चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तुको भाउ चुलिएको छ। महँगी अब समाचार होइन, घर घरको यथार्थ बनेको छ। तलब उही, खर्च दोब्बर। महिनाको अन्त्य आउँदा हिसाब मिलाउन नसक्ने परिवारको संख्या बढ्दो छ। तर दल र उम्मेद्वारका आश्वासनमा मूल्यवृद्धि नियन्त्रणबारे ठोस योजना सुन्न पाइँदैन। स्वास्थ्य बीमा बन्द हुने अवस्थामा पुगेको खबर झन डरलाग्दो छ। गरिब र मध्यम वर्गको लागि स्वास्थ्य बीमा केवल सेवा होइन, भरोसा हो। बिरामी परे घर जग्गा बेच्नु पर्दैन भन्ने सानो ढाडस हो। त्यो व्यवस्था नै धरापमा पर्नु भनेको नागरिकलाई फेरि असुरक्षित बनाउनु हो। तर दलहरू यसलाई गम्भीर राजनीतिक मुद्दा बनाउन चाहँदैनन्, किनकि यसमा न त ठूलो नारा छ, न त तुरुन्त ताली बज्छ। दलहरू सधैँ दीर्घकालीन परिवर्तनको कुरा गर्छन्, तर देश परिवर्तन हुने पहिलो ठाउँ नागरिकको दैनिकी हो। चुलो बल्यो कि बलेन, औषधि किन्न सक्यो कि सकेन, छोराछोरीको स्कुल फी तिर्न सक्यो कि सकेन, यही ठाउँबाट राज्यको सफलता असफलता नापिन्छ। तर दलहरूको नजर ठूला परियोजनामा मात्रै अडिएको छ, साना तर जीवनसँग जोडिएका पीडामा होइन। चुनावको बेला आश्वासन बाँड्नु स्वाभाविक हो। नयाँ र पुरानाका नारा र कुरा फरक हुन सक्छन्, तर नागरिकको भोक साझा मुद्दा हुनुपर्दछ। ग्यास, महँगी, स्वास्थ्य यी विषयमा दलहरूले संयुक्त रूपमा पहल गर्न सक्थे, तर चुनावी जोड घटाउले मानव संवेदनालाई जितेको छ। दीर्घकालीन योजना आवश्यक छ, तर दीर्घकालीन सपना वर्तमानको पीडामाथि उभिन सक्दैन। आजको समस्या समाधान नगरी भोलिको समृद्धि विश्वसनीय हुँदैन। यो चुनावमा नागरिकको माग ठूलो छैन, रेल र जहाज होइन, नियमित ग्यास चाहिएको छ। करोडौँको अस्पतालभन्दा पहिले चलिरहेको स्वास्थ्य बीमा चाहिएको छ। चमत्कार होइन, नियन्त्रणमा रहेको बजार चाहिएको छ। दलहरूलाई एउटा सरल सन्देश छ, पहिले नागरिकलाई सास फेर्न सजिलो बनाइदेऊ, त्यसपछि मात्रै समृद्धिको सपना बेच, अनि मात्र बिक्री हुनेछ। नागरिकको चाहना समृद्धिको सपना बेच्नु अगाडि सास फेर्न सजिलो बनाइदेऊ शीर्षकमा लेखिएको खबरलाई अर्घाखाँची हालचालमा हामीले यो पनि खबर बनाएका छौँ। अब पालो खेल खबरको। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक भएको छ। एक्सट्रिम इनर्जी ड्रिङ्क्स र नेपाल क्रिकेट सङ्घ क्यान बीचको साझेदारी अन्तर्गत राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक भएको हो। क्यान र एक्सट्रिम इनर्जी ड्रिङ्क्स बीच जर्सी प्रायोजन सम्बन्धी 2 वर्षे सम्झौता गएको माघ 2 गते सम्पन्न भयो। नयाँ जर्सी राष्ट्रिय खेलकुद परिषद राखेपका सदस्य सचिव रामचरित्र मेहता र क्यानका सचिव पारस खड्काले संयुक्त रूपमा सार्वजनिक गर्नुभएको हो। कार्यक्रममा एक्सट्रिम इनर्जी ड्रिङ्क्सले नेपाली क्रिकेट, विशेष गरी महिला क्रिकेटको दीर्घकालीन विकासमा सहकार्य गर्ने प्रतिबद्धता व्यक्त गरेको छ। राखेपका सदस्य सचिव मेहताले निजी क्षेत्रबाट प्राप्त सहयोगले नेपाली क्रिकेटको समग्र विकासमा महत्त्वपूर्ण योगदान पुग्ने बताउनु भएको छ। खबरमा उल्लेख छ। अब विदेश। अमेरिका र रुसबीच उच्चस्तरीय सैन्य स्तरको वार्ता फेरि सुरु गर्ने सहमति भएको अमेरिकी रक्षा मन्त्रालयले जानकारी दिएको छ। दुई देशबीचको यस अगाडिको सन्धिको अवधि समाप्त भएको केही घण्टापछि हिजो नै नयाँ वार्ता सुरु गर्ने सहमति भएको समाचार संस्था एएफपीले जनाएको छ। सम्झौता समाप्त भएपछि हिजो रुसले आणविक हतियारको सङ्ख्यामा अब कुनै सीमा नभएको जनाएको थियो। अमेरिकी सेनाको युरोपियन कमान्डले विज्ञप्ति निकाल्दै सैन्य तहको संवाद कायम राख्नु विश्वव्यापी स्थिरता र शान्तिका लागि महत्त्वपूर्ण हुने जनाएको छ। केवल शक्तिको माध्यमबाट सबै थोक प्राप्त गर्न सकिन्छ भन्ने नभई नयाँ सहमतिले थप पारदर्शिता र तनावलाई कम गर्ने विज्ञप्तिमा उल्लेख छ। आणविक हतियार सन्धिको अन्त्यले विश्वका शीर्ष आणविक शक्ति राष्ट्रहरूबीच हतियारको नयाँ होडबाजी सुरु हुने र चीनलाई आफ्नो शक्ति विस्तार गर्न प्रोत्साहित गर्ने अभियानकर्ताहरूले चेतावनी दिएका छन्। यसैबीच फरक परिस्थितिमा विश्वका जिम्मेवार देशहरूले जिम्मेवारी र संयम अपनाउन नेटोले आग्रह समेत गरेको छ। खबरका यिनै प्रसङ्गसँगै हामी बिहान 7 बजेको अर्घाखाँची हालचालको अन्तिममा आइपुगेका छौँ। अब केही खबरहरू संक्षेपमा। बैतडीमा जन्ती बोकेको बस दुर्घटना हुँदा 13 जनाले ज्यान गुमाएका छन्, 34 जना घाइते भएका छन्। सरकारले बहुवर्षीय आयोजना सम्बन्धी ठेक्का र स्रोत सहमतिको प्रक्रिया परिमार्जन गर्दै नयाँ मापदण्ड जारी गरेको छ। नयाँ मापदण्ड अनुसार बहुवर्षीय आयोजनाको स्रोत सहमति लिने समयसीमा अगाडि सारिएको छ। प्रहरीले काठमाडौँबाट 65 तोला सुनसहित एकजनालाई पक्राउ गरेको छ। हिजो गैराती नागार्जुन नगरपालिका 6 महाङकालबाट बाँके घर भएका प्रेम चौधरीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। काठमाडौँ महानगरपालिकाले 8वटा सहकारी संस्थालाई 7 दिनभित्रमा घर बहाल कर तिर्न समय दिँदै सार्वजनिक सूचना प्रकाशित गरेको छ। प्रमुख मालपोत अधिकृत र कार्यालय सहयोगी माथिको भ्रष्टाचारको मुद्दामा प्रतिकूल बकपत्र गर्ने सरकारी साक्षी विरुद्ध भ्रष्टाचारको मुद्दा दायर भएको छ। अख्तियारले हिजो सरकारी साक्षीहरू भक्तपुरको चाँगो नारायण नगरपालिका 4 बस्ने तेजबहादुर तामाङ र सानु कान्छा तामाङ विरुद्ध विशेष अदालतमा मुद्दा दायर गरेको हो। चुनाव प्रचार प्रसारको लागि राजनीतिक दल र उम्मेद्वारले अबदेखि अनिवार्य रूपमा छुट्टै बैंक खाता खोल्नुपर्ने भएको छ। उम्मेद्वारले 25,000 भन्दा बढी नगद सहयोग लिन नपाइने र छुट्टै बैंक खाता खोल्नुपर्ने निर्वाचन आचार संहिता अन्तर्गत पर्ने निर्वाचन आयोगले जानकारी गराएको छ। यस्तै राजनीतिक दल, उम्मेद्वार वा तिनका प्रतिनिधिले चुनाव प्रचार प्रसारको लागि गाडीको प्रयोग गर्न सम्बन्धित निर्वाचन अधिकृत समक्ष अनुमति लिनुपर्ने पनि निर्वाचन आयोगले जानकारी गराएको छ। र नेपाली काङ्ग्रेसले चुनाव अगाडि कुनै पनि दलसँग गठबन्धन नगर्ने उद्घोष गरेको छ। काङ्ग्रेस केन्द्रीय प्रचार प्रसार समितिले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा प्रवक्ता देवराज चालिसेले पार्टीले एक्लै चुनावी प्रतिस्पर्धा गर्न लागेको र सबै अर्थात् 165वटै निर्वाचन क्षेत्रमा आफ्ना उम्मेद्वार कायम रहेको जानकारी दिनुभएको छ। बिहान 7 बजेको अर्घाखाँची हालचालबाट बिदा हुनुभन्दा पूर्व मुख्य मुख्य हालचालका शीर्षक पुनः एकपटक। एकै चरणमा चुनाव गरेर प्रतिनिधि सभालाई सरकार हस्तान्तरण गर्ने प्रधानमन्त्री कार्कीको बोली। निर्वाचन आचार संहिताको पालनामा गम्भीर बन्न मानवाधिकार आयोगको आग्रह। दैनिक उपभोग्य वस्तुको मूल्यवृद्धि समायोजन गर्न वाणिज्य विभागको निर्देशन। पछिल्लो 6 महिनामा भूमिका स्थानले गर्यो 38,93,000 रुपियाँ राजस्व सङ्कलन। आसन्न वैशाख 16 र 17 गते लुम्बिनीमा तेस्रो अन्तर्राष्ट्रिय बौद्ध सम्मेलन हुने। भेरी अस्पतालमा क्यान्सरको पहिचान गर्ने हिस्टोप्याथोलोजी सेवा विस्तार। र नेपालको राष्ट्रिय महिला क्रिकेट टोलीको नयाँ जर्सी सार्वजनिक। अमेरिका र रुसबीच उच्चस्तरीय सैन्य वार्ता फेरि सुरु गर्ने सहमति। हामी अर्को अर्घाखाँची हालचाल लिएर आउनेछौँ। तबसम्मको लागि हालचाल युनिटका सम्पूर्ण साथीसँगै म गोपाल भट्टराई पनि बिदा हुन्छु। तपाईँ भने पल पलको खबर, मनोरञ्जन र सूचनाको लागि सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज सुन्दै गर्नुहोला। तपाईँको हरेक पल शुभ बितोस्। नमस्कार, शुभ दिन।